नमस्कार, म डाक्टर ऋषि कुमार काफ्ले, मृगौला रोग विशेषज्ञ, मृगौला बचाउ अभियानको तर्फबाट तपाईहरूलाई मृगौलाको बारेमा केही जानकारी दिने उद्देश्यले आज तपाईहरूको अगाडि उपस्थित भएको छु। मृगौला के हो? हाम्रो शरीरमा धेरै अङ्गहरू छन्। दुई थरीका अङ्ग विभाजन गर्न सकिन्छ। एउटा अङ्ग भए बिरामी होइन्छ, एउटा अङ्ग भएन भने हामी बाँच्दै बाँच्दैनौँ। जस्तो मृगौला भएन भने मान्छे काम गरेन भने मान्छे मर्छ। जस्तो मुटु भो, कलेजो भो, ब्रेन भो, लङ्स भो, हैन, यी सबै कुराहरूबाट भयो भने के हुन्छ? त्यो मान्छे बाँच्दैन। तर आँखा नभए नि बाँच्छ, कान नभए नि बाँच्छ, हात नभए नि बाँच्छ, खुट्टा नभए नि बाँच्छ। होला, उसको जीवन कष्टकर होला, तर बाँच्न त बाँच्छ नि। त्यसैले नभई नहुने अङ्ग मध्येमा के पर्यो? मृगौला। अब यो मृगौला कहाँ छ त? हाम्रो मेरुदण्डको पछाडिपट्टि, मेरुदण्ड भन्नु पछाडिपट्टि कम्मर, ढाड झन् छ, ढाडको पछाडिपट्टिको जुन हड्डी छ नि मेरुदण्ड, त्यसको दुईतर्फ दाहिनेपट्टि एउटा, बायाँपट्टि अर्को, लगभग 12औं करङको मुनि, 12औं करङको मुनि कति? एक मुठी। जस्तो मैले अहिले मुठी पारेँ, मेरो दाहिने मृगौला यत्रै छ, देब्रे मृगौला यत्रै छ। भनेपछि आफ्नो मुठी बराबरको मृगौला कुन आकारको? सिमी आकारको, ठुलो सिमी आकारको मृगौला हुन्छ। अब यो मृगौला हाम्रो आमाको कोखमा हामी हुर्किँदाखेरि मृगौला कति गतिलो अथवा कति कमसल भन्ने निर्णय हुँदो रहेछ। केमा निर्णय हुँदो रहेछ? आमाले के खानुभयो? गतिलो पौष्टिक खानेकुरा खान पाउनुभयो, गतिलो मृगौला भयो। खानु भएन भनेपछि मृगौला गतिलो भएन। त्यो कसरी थाहा हुँदो रहेछ भनेपछि मृगौलामा काम गर्ने इकाइ जुन छ त्यो इकाइ चाहिँ कति छ भने लगभग कति भनिन्छ भने 1 मिलियन भनेपछि 10 लाख नेफ्रोन, 10 लाख नेफ्रोन चाहिँ के हुन्छ भने प्रत्येक मृगौलामा हुन्छ भन्ने सोचिएको छ। कसको? जसले राम्रोसँग खाना खान पाएको छ। नभए अरू व्यक्तिहरूको के हुन्छ? कमजोर हुन्छ। केमा भर पर्छ भन्नुहुन्छ भनेदेखि चाहिँ भर पर्ने कुरा केमा भने खानामा भयो। र कसरी हामीले थाहा पाउने भनेपछि जन्मिँदाखेरिको तौल कति थियो? जन्मिँदाखेरिको तौल लो बर्थ वेट भन्छ नि, डब्लुएचओले भनेको अनुसारको रूपमा लो बर्थ वेट भयो भने मृगौला कमजोर हुन्छ। अब मृगौला कमजोर छ छैन त्यो आफ्नो ठाउँमा भयो, तर हामी हुर्किँदै जान्छौँ, अगाडि बढ्दै जान्छौँ र कति व्यक्तिले सुन्नु भएको छ मृगौला बिग्रियो, मृगौला बिग्रिएर डायलिसिस गर्नु पर्यो, प्रत्यारोपण गर्नु पर्यो। अनि यो मृगौलाले गर्छ काम के? यसले पिसाब बनाउँछ। दैनिक गतिविधि हामीले जुन भन्छ नि बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको पिरियडमा दौडधुप, पानी पिउनुहुन्छ, खाना खानुहुन्छ, हिँड्नुहुन्छ, विभिन्न कसैले औषधि सेवन गर्छ भने यी सबै कुरा गर्दाखेरि निक्लिने फोहोर, शरीरभित्र फोहोर निक्लिन्छ। त्यो फोहोर व्यवस्थापन गर्नु पर्यो। त्यो व्यवस्थापन गर्ने जिम्मा मृगौलाको। पानी बढी खाए पिसाबमा बढी पानी फाल्ने, धेरै फोहोर बन्ने खानेकुरा खाछ भने त्यो फोहोर कुरा पिसाबमा फाल्ने काम मृगौलाको हो। र फालिने ठाउँ कहाँ? पिसाब। त्यसैले पिसाब गनाउँछ, पिसाबमा फोहोर हुन्छ, दुर्गन्ध हुन्छ। त्यसैले हामीले प्रत्येक दिन, मैले भन म धेरै मासु खान्न अथवा अन्य कुरा खान्न त्यसैले मेरो त पिसाब स्वच्छ हुन्छ, हुँदैन। सबैको पिसाब उही हो, तर पिसाबमा निक्लिने फोहोर केमा भर पर्छ भने तपाईँले कस्तो खानेकुरा खाइरहनु भएको छ, एउटा कुरा त्यसमा भर पर्छ। अब मृगौला स्वस्थ रहन्जेलसम्म त ढुक्क हेर्नुहोस्, हामी 3 करोड नेपालीमा 2 करोड 70 लाखको मृगौला स्वस्थ, 2 करोड 70 लाखको मृगौला स्वस्थ छ। खालि 30 लाख व्यक्तिको मृगौला केही न केही समस्या। त्यसमध्येबाट 3 लाख व्यक्तिको मृगौला बिग्रिन थाल्यो। र तपाईँले के सोध्नुहुन्छ भने मृगौला बिग्रियो भने त थाहा पाइहालिन्छ नि, होइन? के लक्षण भयो भने मृगौला बिग्रिन्छ ल भन्नुहोस् त, भनिहाल्नुहुन्छ पहिलो। छैन, यो मृगौलामा लाग्ने रोग लक्षणविहीन हो। फेरि यहाँ अरू कसैले भन्नुहोला कहाँ हुनु, मेरो त मृगौला दुखेर त दौडेर गएको थिएँ, पत्थरी भएको थियो, पिसाबमा सङ्क्रमण भएको थियो, पिसाब थुनिएको थियो भन्नुहोला। यी के हुन्? सङ्क्रमण हुने, त्यहाँबाट त्यसले के हिसाबमा रोग लाग्ने, यी अरू खालका रोग हुन्। यी रोग भएपछि त हामी अस्पतालमा गइहाल्छौँ, डाक्टर कहाँ उपचार गराइहाल्छौँ र रोग निको पार्छौँ। तर हामी कुरा गर्दैछौँ यस्तो रोगको जुन रोगले मृगौला बिगार्छ तर के पनि थाहा हुँदैन त्यो व्यक्तिले। डाक्टर आफै भए पनि त्यो व्यक्तिले यदि पिसाब जाँच गरेन, रगत जाँच गरेन भने मलाई समस्या छ वा मेरो मृगौलामा समस्या आयो भन्ने थाहा पाउन सक्दैन। कहिले यो कुरा गर्दैछु म? सुरुवातका दिनमा, जब भर्खर भर्खर शरीरमा रोग सुरुवात भएको छ, थाहै पाइँदैन। त्यसै किन यस्तो होला? हामी सबैलाई लाग्छ यस्तो किन अचम्म भन्नुहुन्छ भने शरीरमा रोग लाग्यो भने लक्षण हुनुपर्ने हो नि, तर लक्षणै भइदिएन, मृगौला बिग्रिँदै गएको हामीले थाहा पाउँदैनौँ। त्यसैले प्रकृतिले एउटा जिम्मेवारी के दिएछ भने म मृगौला बिग्रिँदै जाँदा तुरुन्तै चाहिँ लक्षण दिन्न है, म तुरुन्तै लक्षण दिन्न, तिम्रो जिम्मेवारी हो अस्पतालमा गएर भनेपछि अथवा डाक्टर कहाँ गएर मेरो मृगौला स्वस्थ छ छैन भन्ने जाँच पडताल गर्ने जिम्मेवारी कसको? सबैको। अब तपाईँले भन्नुहोला त्यो 30 लाख मान्छे गयो भइहाल्यो नि, त्यो 30 लाख मान्छे मात्रै समस्या होइन, त्यो 30 लाख मान्छेको मात्रै गयो भयो नि त, अरू 2 करोड 70 लाखले किन जानु पर्यो बेकारमा? जानु पर्दैन। तपाईँले हुन्छ 30 लाख मान्छे चाहिँ कहाँ बस्छन्? पहाडमा बस्छन् अथवा तराईमा बस्छन् अथवा खोलाको किनारमा बस्छन्, कता बस्छन्? हामी सँगसँगै बस्छन्, सँगसँगै बस्छन्, सँगसँगै खान्छन्, सँगसँगै हिँड्छन्। भने मतलब कुरा के भयो भनेपछि यो 30 लाख त्यही 3 करोडभित्र छ। 3 करोडभित्र भएको 30 लाख थाहा पाउन के गर्नु पर्यो? 3 करोडले नै स्वस्थ जीवनशैली अपनाउनु पर्यो। अब मृगौलाले जुन पिसाबमा पानी फाल्छ नि, तपाईँले बढी पानी पिउनुभयो पिसाब धेरै जान्छ, सङ्लो हुन्छ, जस्तो पानी छ त्यस्तै हुन्छ। पिसाबको रङ हुनुपर्ने परालको जस्तो, परालको रङ जस्तो। र कहिलेकाहीँ पानी पिउनुहुन्न नि तपाईँ, 24 घन्टा पानी पिउनु भएन, पिसाब गाढा हुन्छ। कहिलेकाहीँ त मान्छे आत्तिन्छन्, के हुन्छन्, मेरो त क्या हो, रगतै आयो कि क्या हो, लगभग हल्का रगत भएको हो कि, किनभने गाढा पराल जस्तो पिसाब बन्छ। तर अब त्यस्तै गरी मृगौलाले के गर्छ, नुन छ नि, तपाईँले नुन खानुभयो, पिसाबमा नुन फाल्छ। तपाईँले नुन खानु भएन, तपाईँ ढल्नुहुन्न। तपाईँले देख्नुभयो होला, हामी नुन नखाँदा पनि हामी स्वस्थ भएर हिँडिरहेका छौँ। आफन्त कसैको मृत्यु हुँदाखेरि हामी 10-12 दिन नै नुन खान्नौँ, तर खोइ ढलेको त हामी भेट्दैनौँ। यदा कदा कसै कसैको समस्या होला। किन ढल्दैनौँ? किनभने तपाईँले नुन खान छोड्ने बित्तिकै यो शरीरले थाहा पाउँछ, नुन खाएन भन्ने थाहा पाउने बित्तिकै के भन्छ, मृगौलालाई आदेश हुन्छ। के आदेश? नुन नफाल, पिसाबमा नुन नफाल। भनेपछि त्यो तपाईँले खाएका अन्य खानेकुरामा भएको नुन नै जोहो गरेर सञ्चित गरेर जीवन चलाउँछ। तर त्यसैले बुढाखाडाले के भन्छन्, जब तपाईँले नुन खान हुने भयो नि, नुन खान हुने भएपछि बुढाखाडाले के भन्छन्, एकैचोटि धेरै नुन नखाऊ है बाबु, शरीर सुन्निन्छ। किन? शरीरले के भनेको छ भने नुन खाँदैन भनेर नुन सञ्चित गरेको छ, पिसाबमा नुन फालेको छैन। तपाईँले नुन एकैचोटि धेरै खाइदिनु भयो, अब के हुन्छ?
नुन फाल्दैन, नुन सञ्चित गर्दा के हुन्छ? शरीर सुन्निन्छ। थोरै खानुभयो भने के हुन्छ? शरीरले थाहा पायो, ए यसले त नुन खान थाल्यो भन्ने बित्तिकै भोलिबाट के गर्छ? पिसाबमा नुन फाल्न थाल्छ। भने अर्को कुरा के गर्छ? रक्तचाप ठिक राख्छ। रक्तचाप ठिक राख्न चाहिने एउटा हर्मोन छ। के हर्मोन? एरिथ्रोपोइटिन। एरिथ्रोपोइटिन हर्मोन बनाउँछ र के भन्छ? तपाईँको हाम्रो हेमोग्लोबिन सदा ठिक राख्छ, सदा ठिक राख्छ। त्यो एरिथ्रोपोइटिन कम भएपछिको पिरियडमा एनिमिया हुन्छ, रगतको कमी हुन्छ। रगतको कमी अरू कारणले पनि हुन्छ, तर किडनीले, मृगौलाले के बनाएन? एरिथ्रोपोइटिन बनाएन भने के हुन्छ? एनिमिया हुन्छ। यसै गरी मृगौलाले अर्को एउटा काम के गर्छ? भिटामिन डीलाई सक्रिय तुल्याउँछ। भिटामिन डीलाई सक्रिय तुल्याउँछ। यदि कसैको मृगौला बिग्रेको छ भने सामान्य भिटामिन डी खाएर त्यो मान्छेलाई पुग्दैन, उसलाई क्याल्सिट्रियोल भन्ने नै भिटामिन डी चाहिन्छ। 125 डाइहाइड्रोक्सी कोलेक्याल्सिफेरोल नै खानुपर्छ। किन? किनभने किडनीले काम गर्दैन। भनेपछि देख्दा मैले भने नि किडनी कत्रो रे, किडनी जम्मै यत्रो। कति व्यक्ति त दुईटा किडनी होइन, एउटा मृगौला लिएर जन्मेका हुन्छन्, एउटा मृगौला लिएर जन्मेका हुन्छन्, तर एउटै मृगौला लिए पनि ती व्यक्ति के हुन्छन्? पूर्णतया स्वस्थ हुन्छन्। यदि त्यो एउटा मृगौलाले पनि काम गर्यो भने हामी स्वस्थ हुन्छौँ। हामीले के गर्नु पर्यो? मृगौलालाई स्वस्थ राख्ने जानकारी हामीलाई थाहा हुनु पर्यो। अधिकांश व्यक्तिहरूले 2 करोड 70 लाखले आफ्नो मृगौला स्वस्थ राखेका छन्। 30 लाखमा मात्रै यो समस्या छ। त्यसैले सानो अङ्ग भए पनि यसले ठुलो काम गर्छ। ठुलो काम के गर्छ? यसले काम गर्यो तपाईँ हामी स्वस्थ, यसले काम गर्न सकेन तपाईँ हामी रोगी। रोगी मात्रै होइन, मृत्यु। मृगौलाले काम गरेन भने शरीरमा यति फोहोर यति पानी जम्छ नि, त्यो व्यक्ति बाँच्नै सक्दैन। त्यसैले त्यो व्यक्तिलाई बचाउन के गर्नुपर्छ? डायलिसिस या प्रत्यारोपण गर्नुपर्छ। भनेपछि स्वस्थ मृगौला राखियो भने डायलिसिस चाहिन्छ? चाहिँदैन। न प्रत्यारोपण चाहिन्छ, न डायलिसिस चाहिन्छ, न औषधि खानुपर्छ। त्यसैले आफ्नो मृगौला स्वस्थ राख्नुहोस्। यति महत्त्वपूर्ण अङ्गलाई हामीले बेवास्ता गरेर बसिरहेका छौँ। त्यसैले सबैजनाले आफ्नो मृगौलाको जिम्मेवारी आफै लिनुपर्छ भन्छौँ हामी मृगौला बचाऊ अभियानको तर्फबाट। त्यसैले आजको लागि यहीँ विश्राम गरौँ। धन्यवाद, नमस्कार।